नमस्कार, म होमभक्त कुरुम्बाङ, फेदाप 1 हो मेरो स्थायी। अहिले मेरो यो चुनावी सन्दर्भमा आउँदै गर्दाखेरि मेरो पार्टीको एजेन्डा अथवा मेरो व्यक्तिगत राजनीतिक हिसाबको प्रतिबद्धता भन्ने के हो भन्नुहुन्छ भने, म जिल्लावासीले के अनुरोध गर्छु भन्नुहुन्छ भने, राप्रपाले सार्दै आएको मुद्दा उठाउँदै गरेको, सडकदेखि सदनसम्म मुद्दा उठाउँदै गरेको कुरो, पहिलो कुरो धर्मसापेक्ष अथवा वैदिक सनातन हिन्दू अधिराज्य भन्ने हो। त्यसमा सर्वधर्म र धर्म स्वतन्त्र सहितको हिन्दू अधिराज्य कायम गरौँ भनेको एउटा पहिलो एजेन्डा त्यो हो। र सँगसँगै राज संस्था सहित, राजा सहितको राज संस्था र पुनर्स्थापना गर्ने त्यो एजेन्डा हो। यो दुईटा मुद्दा चाहिँ किन उठाइयो भन्नुहुन्छ भने देशको अहिले बदलिँदो युग आउँदै गर्दाखेरि देशमा विभिन्न राजनीतिक दलहरूबाट अथवा राजनीतिक जुन किसिमको नेपालमा चलिआएको छ त्यो अलिकति अराजकतिर भएको कारणले हामीले एउटा अनुशासित र धर्म संस्कार संस्कृतिबाट हामी एकबद्ध हुनुपर्छ। धर्मबाट नै हामी एउटा फुलको माला बन्नुपर्छ। सबै खालको राजनीतिक बुद्धिजीवीदेखि लिएर सबै जनताहरू एउटै ठाउँमा एउटा छत्र छाया, एउटा छाताको रूपमा लिनुपर्छ भन्ने हिसाबले यो हामीले मुद्दा सारेको छौँ। यो पहिलो हाम्रो एजेन्डा यो हो। र यही हिसाबले म तेह्रथुम जिल्लावासीले यो अपिल गर्न चाहन्छु कि म यसपाल राप्रपालाई भोट दिनुहोस् भन्ने म अनुरोध गर्छु। र सँगसँगै राप्रपाले प्रतिबद्धता गरेको कुराहरू जनता समक्ष स्पष्ट छ र त्यो परिपूर्ति गर्नको लागि राप्रपा जहिले पनि जनताको पक्षमा जहिले पनि रहिरहेको छ। त्यसको लागि राप्रपा जहिले पनि जनपक्षीय धर्म उभिएको छ। पहिलो कुरो के छ भन्नुहुन्छ भने तेह्रथुम जिल्लावासीले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने राप्रपाले उठाएको मुद्दाहरू अब कतिपय मिडिया मार्फतहरू देख्नु भएको छ होला, सुन्नुभएको छ होला। र हामीले के भनिराखेको छ भने अहिले देशमा विभिन्न सामाजिक संस्कारहरूमध्येमा एउटा विकृति र विसङ्गतिको एउटा चाहिँ बीजारोपण भएर एउटा समाजमा एक आपसमा अस्थिरता र एउटा वितृष्णा पैदा भएको छ। त्यसो हुनाले यो हामीले चाहिँ एउटा सूत्र के भने हामीले धर्म संस्कारकै सूत्रबाट हामी त्यो किसिमको सामाजिक असमानतालाई एउटा समान रूपमा के अरे समानतामूलक जाओस् भन्ने हिसाबले हामीले अगाडि सारेको मुद्दाहरू सर्वविदितै छ। र जहाँसम्म रह्यो अब यो तेह्रथुम जिल्लावासीले बुझ्ने कुरा के छ भन्नुहुन्छ भने राप्रपाले सार्दै आएको कुराहरू कतिको सही र कति गलत छ भन्ने कुरो छुट्याउने जिम्मेवारी नेपाली जनताकै हो। किन भन्नुहुन्छ भने देशको मालिक नेपाली जनता नै हुन्। त्यसैले जनताले हामीले देखेको कुरा र हाम्रो भविष्य यसैमा छ, देशको भविष्य यसैमा छ, यसैले हामी सबै नेपाली जनताको भविष्य सुनिश्चित गर्छ भन्ने हिसाबले नै हामीले चाहिँ यो मुद्दा सारेको छौँ। र ढिलो चाँडो नेपाली जनता लगायत तेह्रथुमवासीले यो कुरा बुझ्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
आगामी निर्वाचनलाई लक्षित गरेर तेह्रथुममा पार्टीको तयारी चाहिँ कस्तो छ निर्वाचनको लागि?
अब निर्वाचनमा चुनावको बेला सबै पार्टीहरूले आफ्नो आफ्नो रणनीति लिएर गएका हुन्छन्, आफ्नो आफ्नो प्रतिबद्धता अथवा घोषणापत्र लिएर गएका हुन्छन्। हामीले पनि एउटा प्रतिबद्धता, एउटा हामीले घोषणापत्र लिएका छौँ जो नेपाली जनताको हितप्रति शिक्षा, स्वास्थ्य, गरिबी, रोजगारी विषयले उठाएको छौँ। र अब मुलुक हामी चाहिँ दीर्घकालीन एउटा विकासको निम्ति र शान्ति व्यवस्थाको लागि हामीले स्वरोजगारदेखि लिएर सामाजिक प्रति लिएर सबै कुरालाई हामीले उठाएको छौँ। त्यसो हुनाले हामी हुने कुरा भोलि गएर गर्नु सकिने हुने कुरा मात्रै हामी मुद्दा उठाएको छौँ र हामीले कुनै ठुलो सपना देखाएको छैनौँ नेपाली जनतालाई। र त्यो हिसाबले हामी त्यही रणनीति लिएर हामी चुनावमा अगाडि बढेका छौँ।
अन्त्यमा तेह्रथुमवासीहरूलाई के भन्न चाहनुहुन्छ?
म तेह्रथुमवासीले यो विनम्र निवेदन गर्दछु कि यसपाल राप्रपा हलो चुनाव चिन्हमा मतदान गरिदिन विनम्र अनुरोध गर्दछु। किन भन्नुहुन्छ भने हामी देश बनाउने हौँ, हामी धर्म संस्कार जोगाउने हौँ, राज संस्थालाई अभिभावकको रूपमा स्थापित गर्ने हौँ। हामी कसैले के अरे निषेध गर्ने हाम्रो राजनीतिक सोच छैन। त्यो विचारमा हामी बिल्कुल छैनौँ। कसैले एक आपसमा हामी निषेध गर्ने छैनौँ। धर्म संस्कार निषेध हुँदैन र राजनीतिमा त्यो हुँदैन। त्यसो हुनाले सबैको समान हैसियत र समान अधिकारको निम्ति हामी चाहिँ नि तेह्रथुम जिल्लावासीलाई यो विश्वास दिलाउँदै म यसपटक हलो चुनाव चिन्हमा भोट दिन विनम्र निवेदन गर्दै तेह्रथुम जिल्लावासीमा अनुरोध गर्दछु। यसैमा म सबैलाई सेवा नमस्कार भन्न चाहन्छु।